कहिले सोच्नु भएको छ आफ्नो आवाजले सफलतामा कस्तो भूमिका खेल्न सक्छ? सुन्दा अलि अनौठो लाग्न सक्छ, तर स्टिभ च्यान्डलरको किताब अनुसार हाम्रो आवाज र हाम्रो मोटिभेसन बीच एउटा गहिरो सम्बन्ध छ। ल, आज हामी यही रहस्यमय सम्बन्धको बारेमा अलिक गहिरिएर कुरा गरौँ।
धेरैको मनमा यो प्रश्न उठ्छ, एउटा दमदार, आत्मविश्वासी आवाज के जन्मजातै पाइने गिफ्ट हो वा यो त्यस्तो सिप हो जुन अभ्यास गरेर सिक्न सकिन्छ? आज यही प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ।
ल, सुरु गरौँ यही धारणाबाट। धेरैले लाग्छ कि राम्रो आवाज भनेको जन्मजातै आउने कुरा हो। तर के होला यदि हाम्रो आवाज हाम्रो आफ्नै नियन्त्रणमा छ भन्दा? आउनुहोस्, यो धारणालाई अलि तोडेर हेरौँ।
सोच्नुहोस् त, यो कसले भनेको होला? यो भन्ने व्यक्ति अरू कोही होइनन्, स्टिभ च्यान्डलर आफै हुन्। आज जसलाई हामी उनको शक्तिशाली आवाजको लागि चिन्छौँ, उनी आफै भन्छन् कि एक समयमा उनको आवाज एकदमै कमजोर अनि मोनोटोनस थियो। यसले एउटा कुरा त प्रष्ट पार्छ, परिवर्तन सम्भव छ, त्यो पनि सोचे भन्दा ठूलो स्तरमा।
अनि अचम्मको कुरा के छ भने धेरै मान्छेहरूलाई के लाग्थ्यो भने च्यान्डलरको त्यो दमदार आवाज त जन्मजातै पाएको प्राकृतिक वरदान हो। तर के साँच्चै त्यस्तै थियो त? पर्दा पछाडिको कथा त पुरै फरक छ। त्यो आवाज कुनै उपहार थिएन, त्यो त वर्षौंको कडा मेहनत र अभ्यासको नतिजा थियो।
अब प्रश्न उठ्छ, यदि यो अभ्यासबाट सम्भव छ भने लेखकले यो आइडिया, यो प्रेरणा कहाँबाट पाए त? उत्तर अलि फिल्मी छ। हलिउडका केही दिग्गज कलाकारहरूको गोप्य रहस्यमा लुकेको छ।
हो, प्रेरणाको स्रोत थिए दुई यस्ता लेजेन्डरी कलाकारहरू जसको आवाजले मानिसलाई मन्त्रमुग्ध पार्थ्यो। यसले फेरि त्यही कुरालाई पुष्टि गर्छ, शक्तिशाली आवाजहरू जन्मने होइनन्, तिनलाई बनाइन्छ, निखारिन्छ।
उदाहरणको लागि रिचर्ड बर्टनलाई हेरौँ। उनको आवाजलाई जादुई मानिन्थ्यो, तर त्यो जादुको पछाडिको रहस्य के थियो? हरेक बिहान नुहाउँदा गीत गाउनु। अनि अर्का कलाकार टोनी रान्डलको कुरा गरौँ। उनले त झन् आफ्नो स्टेजको लागि आवाज तिखार्न ओपेरा नै सिक्न थाले। यसको सोझो मतलब के हो भने उनीहरूको लागि आवाज केवल एउटा अङ्ग थिएन, यो एउटा औजार थियो जसमा उनीहरूले समय र मेहनत लगानी गरे।
ल, अब हलिउडका स्टारहरूको कुरा त भयो, अब पालो हाम्रो। हामी साधारण मान्छेले चाहिँ कसरी आफ्नो भोइस जिम तयार गर्न सक्छौँ त? खुसीको कुरा, यसको लागि कुनै महँगो क्लास लिनु पर्दैन। लेखकले एउटा एकदमै सरल तर अचम्मको प्रभावकारी तरिका सिकाएका छन्।
तरिका एकदमै सिधा र सरल छ। पहिलो, आफ्नो गाडीमा एक्लै हुनुहोस्। त्यसपछि आफ्नो मनपर्ने कुनै गीत बजाउनुहोस्, यस्तो गीत जुन सँगै गाउन मन लाग्छ। अनि भल्युमलाई मज्जाले बढाउनुहोस्। र चौथो, कुनै सङ्कोच नमानी जति सक्दो ठूलो स्वरले गाउनुहोस्। यसलाई आफ्नो दैनिक बानी बनाउनुहोस्। एकदमै सरल, रमाइलो तर निकै शक्तिशाली अभ्यास हो यो।
अब यो सुन्दा अलि अनौठो लाग्न सक्छ, तर लेखक आफैले के गर्थे रे भने कुनै ठूलो भाषण वा सेमिनार दिनु अघि उनी करिब 1 घण्टा गाडीमा घुम्दै पागल जसरी गीत गाउँथे। अनि परिणाम, जब उनी स्टेजमा पुग्थे, उनको आवाजमा यस्तो शक्ति र स्पष्टता हुन्थ्यो कि पुरै हल शान्त भएर सुन्थ्यो। यो उनको यही अभ्यासप्रतिको विश्वास र समर्पण थियो।
विलियम जेम्सको एउटा निकै गहिरो भनाइ छ जसले यो अभ्यासलाई अर्कै स्तरमा पुर्याउँछ। उनी भन्छन्, हामी खुसी भएर गाउँदैनौँ, हामी गाएकोले खुसी हुन्छौँ। यसको मतलब के हो भने गीत गाउनु भनेको आवाजको अभ्यास मात्र होइन, यो त आफ्नो मुड, आफ्नो इमोसनल स्टेटलाई नै परिवर्तन गर्ने एउटा शक्तिशाली टुल हो।
ल, अहिलेसम्म हामीले आवाज र अभ्यासको कुरा गर्यौं। अब यी सबै कुरालाई जोडेर हेरौँ। यो साधारण गीत गाउने बानीले कसरी आत्मविश्वास र उत्प्रेरणाको ढोका खोल्छ त? यो एउटा चेन रियाक्सन जस्तै हो।
एउटा कुरा के बुझ्नुपर्छ भने यो कुरा पब्लिक स्पिकर वा कलाकारहरूको लागि मात्र होइन। अरू मान्छेसँग कुराकानी गर्ने जो कोहीको लागि एउटा मिठो, आरामदायी र शक्तिशाली आवाज हुनु भनेको एउटा अमूल्य सम्पत्ति हो। चाहे त्यो शिक्षक होस्, सेल्समा काम गर्ने व्यक्ति होस् वा टिम लिडर, एउटा राम्रो आवाजले व्यावसायिक जीवनमा ठूलो फरक पार्न सक्छ।
यो चेन रियाक्सन कसरी काम गर्छ हेरौँ है त। पहिलो, दैनिक गीत गाउने अभ्यासले के गर्छ? आवाजलाई बलियो र सुमधुर बनाउँछ। दोस्रो, जब आफ्नो आवाज बलियो भएको महसुस हुन्छ, स्वतः आत्मविश्वास बढ्छ। र तेस्रो, जब आत्मविश्वास बलियो हुन्छ, तब आफूलाई उत्प्रेरित गर्न कुनै पनि काम गर्न निकै सजिलो हुन्छ।
यो एउटा अद्भुत साइकल हो। र यो सबैको सार के हो भने हामीमध्ये कोही पनि अहिले आफूसँग जे जस्तो आवाज छ त्यसमा अड्केर बस्नु पर्दैन। आफ्नो आवाजलाई एउटा काँचो माटो सम्झनुहोस्, जसलाई मेहनत र अभ्यासले आफूले चाहेको जस्तो आकार दिन सकिन्छ। त्यो शक्ति हामी सबैसँग छ।
त्यसैले अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। एकपटक कल्पना गरौँ त, यदि आफ्नो आवाजमा अहिलेभन्दा बढी आत्मविश्वास र शक्ति भयो भने त्यसले हाम्रो जीवन र काममा कस्ता कस्ता नयाँ सम्भावनाका ढोकाहरू खोल्न सक्छ होला। अवसरहरू कस्ता होलान्, सम्भावनाहरू अनन्त छन्। एकपटक सोचेर हेरौँ।